सोधेँ होइन, अनि लड्नुभयो बिचराले।
खालि अरूलाई सपिङ गर्न आयो, आफै किन्दा ठिकै हुन्छ। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawai from the Beltar. आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हामी दिउँसो यहाँ ए
फेरि फेरि बनाउनु, फेरि भएन।
आजभन्दा पनि हिजोदेखि चाहिँ यस्तो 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 बवाल गर्मी थियो साथीहरू। आज पानी परेर दिन चाहिँ एकदम शीतल शीतल जस्तै भएको छ, तर हपक्क पानी परेर झन् हपक्क गर्मी भइरहेछ। अनि आज गर्मी पनि भयो अनि हल्का स्वाद मुखलाई स्वस्थ स्वाद दिएर फ्रेस बनाउनु पऱ्यो भनेर हामी चाहिँ यहाँनिर आलु निम्की बनाउँदैछ मेरो बहिनीहरूले। आलु निम्की अरे थुक्का चटपटे, गिलो चटपटे बनाउँदैछ मेरो बहिनीहरूले। अनि गिलो चटपटेको लागि चाहिँ मैले अस्ति पनि भनेको थिएँ हजुरहरूलाई, हामीलाई चाहिने हुन्छ गिलो चटपटेको लागि एज अलवेज यो। ओ यसले धेरै पकाएर कि के भएर कति पातलो भएछ त फेरि। अनि आलु चाहिन्छ, आलु। अनि यहाँ छ हामीसँग काँक्रा। अहिले म एकैचोटि बनाउने बेलामा देखाउँछु ल।
गीत गाइदिउँ, गीत गाइदिउँ भनेको भरे कपिराइट लाग्छ भने।
अब हाम्रो चाहिँ यहाँनिर प्याज र काँक्रो बहिनीले काटी लगाइसकेको छ।
प्याज र उसो काटिसकेको छ।
अब यसमा चाहिँ हाम्रो जाँदैछ आलु। अब चाउचाउ लगा,
अनि यता चाहिँ आलुको बोक्रा,
चाउचाउ तिनवटा चाउचाउ लगा, आलुको बोक्रा। अनि अमिलो चाहिने हुन्छ, अमिलो सकेछ, अमिलो टिपेर ल्याउँछु ल।
आलुको बोक्रा
अमिलो चाहिँ मलाई एकदम चटपटे खाइसकेपछि आमिलो, अनि यस्तो आमिलोले हुँदैन नि हौ बहिनी है, ल्याउनै पर्ने रहेछ। मलाई चाहिँ आमिलो चाहिन्छ, त्यही भएर म चाहिँ अमिलो टिप्नु हिँडेँ। पानी परेर सुँगुरको दिदी बनाएर साह्रो मिठो बास्ना आउँछ साथीहरू। यहाँ चाहिँ छ हाम्रो आमिलो फलेको आमिलो। आमिलो सँगसँगै हाम्रोमा चाहिँ यहाँ तिते करेली पनि टन्नै छ, यता पनि छ। एउटै सब्जी बारीमा भएपछि बिहान खाँदै बेलुका खाँदै हुने रहेछ हौ साथीहरू। अब किनौँ भने बारीमै हुन्छ होइन, किन किन्नु भन्यो।
गइदियो।
कसलाई
खोइ को भाइ, सानो भाइ त?
ल
ए अँ, नि।
अमिलो अलिक यत्रोमा निचाल्नु सक्छस्? निन्द्रामा छस् कि क्या? त जा, केटाकेटी जस्तो नगरी बस।
ए निकाल्दैन रहेछ।
ओइ डम्फर हात धोएर यो पचा पचा बना अमिलोहरू। अनि के भनेको हात सफा के सफा छ भनेको?
सफा छ भन्नु खोजेको।
उमाल्ने फेरि।
म उमाल्ने होइन, मजा आएन नि, यस्तो भयो यार। बरु सुक्खा खाएको भयो।
कस्तो साइडको मलाई एकछिन त नआए मै कस्तो क्यामेरा नगर्नु भन्दै भिडियो बनाउँछु, फेरि सिरियस भएर क्यामेरा नगर्नु अरे।
उति मेरो हेर, उति देखाउन, यो त्यो मोलेको चाहिँ देखाउन।
हाम्रो आज कम भयो जस्तो क्या हो।
सोधेँ होइन, अनि लड्नुभयो बिचराले, हातै काट्यो, तर मलाई केही भएन, गुड गुड गर्छ।
बस्ती बुढा यतातिर जिउ यसरी।
मैले खाएको भिडियो गर्नु बिर्सेको साथीहरू, पसिना हेर्नु न।
सरी खाए ल।
कति धेरै पसिना, वाउ, कति धेरै पसिना, वाउ वाउ।
खाएँ ल।
ओ खानाको त बटन लाग्छ लाग्दैन।
गर्मीले
यहाँ आइज, यो ला, यो ला, यत्तिकै क्यामेरामा आउनु बेर छ।
बस्दा बस्दा गर्मी आउँछ क्या, है, बस्दा बस्दा पसिना आउँछ।
ए स्वातिले के भन्दा भन्दै
के
तपाईँले खुर्सानी दिन्छु भन्दा भन्दै मैले भात खाइसकेँ नि,
ल अब चाहिँ जा क्यामेरामा।
बाँकी हो।
वाउ, कस्तो राम्रो।
यहाँ तिनजनाको चाहिँ एक चुली छ है यहाँ।
दुईचोटि राँगे खोर्सानी खाएको, यहाँ कानदेखि धुवा आइरहेछ। दुईचोटि राँगे खोर्सानी टोकेको, कानदेखि धुवा आइरहेछ।
किन खाएको त धेरै नि? एक चुली नै लिएर बसेको छ है यिनीहरूले।
यहाँ खोर्सानी छैन जस्तो लागेको रहेछ नि त। हनुमानजी पुरा पहाड लिएर बस्नुभएछ त, त्यही हो क्या
तिमीहरू हनुमान हो?
बिचको मान्छे।
हेर्न यिनीहरू। अब नितुकोबाट रिप्लाई दिएन त नितुले।
अन क्यामेरा भएर रिप्लाई नदिएको मेरो बहिनीले यसलाई अहिले फेरि भनिहाल्छ यिनीहरूले।
मिठो।
खाँदैछ। हाम्रो चाहिँ यहाँनिर च्याट्टा लगाएर चोकमा वृक्षारोपण हुँदैछ साथीहरू। घरमा न एरिया नभएको फुलहरू चाहिँ यहाँनिर हामीले यहाँ ठ्यास ठ्यास पारिदिँदैछौँ। यो मेरो फुल मऱ्यो अनि त्यही भएर यहाँ ठ्यास ठ्यास पारिदिएको। वृक्षारोपणमा हुनुहुन्छ हाम्रो सरिता राई। अल्लो छेउदेखि पल्लो छेउसम्म वृक्षारोपण भइरहेछ हाम्रो चाहिँ यहाँनिर। पहिला यहाँ ट्याङ्कीमा फुलै फुल थियो, त्यस्तै फुलै फुल बनाएको। मुना यसलाई छक्कसँगले काटेर चट्ट दामी बनाउँदा हुँदैन?
फुल्दैछ यो अहिले।
24 घन्टा फुलै फुलै गर्दो रहेछ अनि।
यो त अनि काटेन भने त हुन त ठुलो हुन्छ, यसलाई काट्नु त पर्छ।
टक्क झप्प बनाएर है दामी हुन्थ्यो होला। आज चाहिँ यहाँ मेरो बहिनी ठुलो काम गरिरहेको छ। झराप्पै ऐना फुटाइदिइहाल्यो बहिनीले, कान्छी बहिनीले। अब यसलाई सर्भिसिङ गर्न लानुपर्ने छ। के? अनि यहाँ मेरो फुलहरू, यहाँ मुस्कुन्डो फुल अब यो फुलिसकेको छ अनि ओइलिन थाल्यो है। अब यो पनि अब यसरी ओइलिन्छ। अनि यहाँ नाली यहाँ फ्याँकिदिनु पर्ने हुन्छ। आज पानी आइरहेको छ नि त, बगाएर लान्छ होइन, नत्र त फ्याँक्नु हुँदैन है। अनि यो चाहिँ मैले हाम्रो उस्तो छेमाको देखिदिएको थिएँ, यत्रो यत्रो भइरहेको छ। एरिया सानो भएर साथीहरू यिनीहरूको बिजोग भइरहेको छ, जरा निस्किसकिसकेको छ। अनि यहाँनिर मैले कति फुलहरू नोटिस गरेको छु कि यो हामीले यहाँ भुइँमा रोपौँ कि कसैले नोटिस गर्नुहुन्न हो। अब यो फुललाई अहिलेसम्म कसैले नोटिस गर्नु भएको छैन नि होइन साथीहरू, कसैले माग्नु भएको छैन, नोटिस गर्नु भएको छैन यसलाई होइन। अब मैले गमलामा राखौँ त सबको आँखा जान्छ हो, अनि त्यहाँदेखि सबैले माग्नुहुन्छ हरेक कुरा। अब मान्छे पनि भयो, त्यो मान्छे एउटा झालाझुत्रै मान्छेलाई पनि टक्क सजाएर राखौँ त वाउ देखिन्छ नि हो। त्यस्तै हरेक कुरा, हरेक कुरालाई त्यसको स्थान राम्रोसँग पार्यो भने नि एकदम चटक्क देखिने हो। अनि
मर्दैन होला। ऊ त हेर्नु, मैले फाटेर रोपेको त दुईटा।
यहाँ पनि दुइटा मात्रै रोप्नु बाबा, धेरै धेरै फेरि यत्रो यत्रो होइजान्छ, मर्दैन होला हौ बाबा।
काट्ने ल्याउँछ तपाईँ खुर कहाँ छ?
ऊ च्यातिसक्यो त ऊ।
अनि भए पनि मुनि जरा बढ्ने छ नि त नि, जरा कुर्लेर।
हाम्रो चाहिँ यहाँ वृक्षारोपण सकेकै छैन। बाबाले यहाँ सार्न आँट्नु, गमला एरिया सानो भयो अरे, अनि त्यसलाई चाहिँ भुइँमा रोप्ने। अँध्यारो भएछ हौ घर।
रोपिदिइहाल्नु।
पर यतापट्टि अर्को, उतापट्टि अर्को।
यो पनि दुइटा निस्किन्छ। यो त यहाँ रोप्नु हुँदैन बाबु, यहाँ मुस्कुन्डो चाहिँ।
हामी चाहिँ यहाँनिर दिदी बहिनीहरू बजार आइरहेछौँ। अनि मेरो बहिनी यहाँ थोरै थोरै सपिङ गर्ने रे, मेरो पनि थोरै थोरै सपिङ छ। त्यही भएर हामी चाहिँ यहाँ बजार आइरहेछौँ। यता हेर न बहिनी, मेरो कान्छी बहिनी चाहिँ भोलि काठमाडौँ जाँदैछ नि, त्यही भएर बिचरा सपिङ गरेर पठाइदिनु पऱ्यो क्या फेरि, उसकै पैसाले अरे क्या फेरि। यो पनि सपिङ गर्नु को आयो भनेको त लास्टमा लामा पो रहेछ क्या फेरि, को हो भनेको त। अनि यता पनि को भनेको त फेरि सबैजना
ब्लग बनायो
नचिनेको नचिनेको मान्छे हुनुहुँदो रहेछ क्या फेरि।
बेला भएछ नि आज।
यता पनि नचिनेको मान्छे हुनुहुँदो रहेछ नि।
सबै नचिनेको मान्छे,
सबैजना के किन्न आएको, सबै कहाँ जाने सपिङ हो सबैको?
सबै घरमा
अमेरिकातिर घुम्न जान आँटेको।
चिसो ठाउँतिर धेरैटा
अमेरिका जानु हुने? हामीलाई पनि लानु न हौ, साइड साइडमा पक्रेर।
हुन्छ त, जाऊँ न त।
लु न, उनीहरूको लागि वस्त्र किन्न आएको। लास्ट टाइम मलाई नै मन पऱ्यो कि यो आउटर, मलाई एउटा चाहिरहेको छ क्या आउटर, जामामा लाउनु अनि टी सर्टमा लाउनु, अनि किनिदिइहाल्नु पऱ्यो भनेर हेर्दैछु कि कस्तो भयो सपिङ।
तत्कालै चाहिएको कि भनेको त।
खालि अरूलाई सपिङ गर्न आयो, आफै किन्दा ठिकै हुन्छ।
हेर्नु न कस्तो छ,
ठिक छ।
सानो साइजमा मात्रै भेट्छ त। एक्सेल बेलीमा चाहिँ छैन, एक दुईवटा नै बेली चाहिँ सकेको थियो।
मलाई बेलीमा चाहियो।
तिनजना हो त नि। त्यो त जिम स्कुलहरू यस्तैमा नै थियो बेली चाहिँ, बेली कलर।
फेरि यहाँनिर पर्छ होला क्या।
मैले पनि यहाँ सपिङ गरिसकेँ। अब चाहिँ हामी जान्छौँ हाम्रो अर्को डेस्टिनेसनतर्फ। है पक्रा त यहाँ डेस्टिनेसनमा जानुपर्ने हुन्छ।
डिक्कीमा हाल्नु? डिक्कीमा।
मेरो बहिनी चाहिँ नाचेर नाचेर काली भएको छ, यस्तो काली भएको छ बिचरा। काठमाडौँदेखि आउँदा गोरी थिए, काली। यता हेर तिमीहरू दुईजना, यता हेर न, सँगै बस त समिचा, सँगै बस त।
यता चाहिँ घामले अब ख्याक पारिसकेको, जति अब घामले गर्दा पनि नडर्ने। अर्को चाहिँ अब यो बाहिर ननिस्किने भयो नि त काठमाडौँ बसेर, त्यही भएर चाहिँ अब घामले छोयो कि डढ्ने भइसकिसक्यो, काली न काली भइसकिसक्यो। खाऊ न त गएर। हामी चाहिँ यहाँनिर दिदी बहिनीहरू खुजुरा छैन त, जाऊ जाऊ। मोमो र चाउमिन लगेर ऊ माथि लगेर खानु पऱ्यो। अब आज लास्ट डे मेरो कान्छी बहिनीसँग, त्यहाँदेखि काठमाडौँ गइहाल्छ। त्यही भएर चाहिँ हामी माथि त्यो डाँडामा प्लेग्राउन्डमा गएर बसेर खाने भनेर भन्दैछौँ। अनि यिनीहरू चाहिँ मोमो खानेर त्यहाँ ए सरी के अरे पानीपुरी खानेर त्यहाँ गइरहेको छ। अनि म चाहिँ वेटिङमा। हाम्रो चाहिँ चटपटे ए चटपटे पानीपुरी अनि यहाँ प्लस पानीपुरी खान आयो होइन साथीहरू। खासमा चाहिँ पानीपुरी खान आएको, तर यहाँ दाजुले बोलाइ बोलाइ यहाँ चप्पल भिडाउनु भयो मलाई। यहाँ यो चप्पल के साथीहरू लगाएको फेरि यस्तो फ्लेक्सिबल लाग्यो कि, अनि मैले चाहिँ लानु पऱ्यो भनेर सोच्दैछु। अनि यहाँ दाम घटाइदिनु पऱ्यो भनेको दाइले घटाइदिनु भएको छैन हो। यहाँ चटपटे पसलहरू पनि चटपटे नै खाजा खाजा मात्रै न भात सात लिएर खानु, चाउमिन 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 मोमो खानु
चाउमिन मोमो खानु हुँदैन, बासीहरू हुन्छ अहिले गर्मीमा, फ्रिजमा हालेको हुन्छ।
चटपटे चाहिँ ऊ हो,
चटपटे फ्रेस हो,
चटपटे चाहिँ एकदम राम्रो हो। यहाँ यहाँ
एकदम राम्रो हो।
हाल्नु न यसरी दिदी।
लगा न यसरी
चटपटे खाउँ, अमिलो पिरो जिरो फुर्ती पार्नु।
हो। कुरा सुन्नु है साथीहरू, खाए ल।
सबै खाउँ है।
ए
मोमोको
दाजु कति दिनु अरे?
के भोला बनाएको?
1600को चप्पल हेर्नु साथीहरू, 1400मा दिनु भने 200 रुपियाँ डिस्काउन्ट गर्दा पनि दिँदैन हो।
50सम्म।
दिन दाजु, पैसा लाग्छ प्रचार गरिदिएको थाहा छ छैन?
तिम्रो लाइक भुइँ कमेन्ट
होइन, प्रचार प्रसार गरेको पैसा लाग्छ भने दिन तयार, तर फलोवर्स कति छ त्यो अनुसारले मात्र हुन्छ भन्नु न।
त्यही
फलोवर्स त उसको राम्रो छ,
मलाई चाहिँदैन कि घटाइ चाहिँ दिनु न यहाँ।
काटेर घटाउन मिल्छ।
काटेर होइन क्या दाजु, दाम घटाइदिनु पऱ्यो। मोमो पनि रेडी भयो, अब चाहिँ हामी लाग्छौँ। ल ल ल हिँड छिटो, रात परिसक्यो। गिलासको कमी भयो अरे, मैले चाहिँ एउटा चप्पल पनि दिइहालेँ ड्याङ्ग्याङ्ग लगाएर, भरे बुढोले कराउने होला अरे, नकराउ है अरे। यिनीहरू चाहिँ यसो क्यामेरा पक्र्नु पऱ्यो भने मस्केर धुमचक्क हुन्छ हो।
खुट्टा हटाऊ है।
खुट्टा छोटा नि त। यसो गर। के थियो बाबा मसँग सबै रङ्छौँ अनि खैके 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 खै गए। यहाँ भरौँ
भइरहेको।
कहाँ जाने? यतै बस्ने?
अलिक सफा ठाउँ जाऊँ न, सफा ठाउँमा
यहाँ छैन त
पल्लोतिर जाऊँ न, अलिक उपर ऊ परतिर।
निक्लिनु कि के हो?
एकछिन।
हिजो साकेर लागेको ठाउँ आज अहिले पनि खेल्छ त।
अनि उतानिर त ह्यान्डबल खेल्छ नि त, केटी हो।
एकछिन खाने जाने यहीँ
हामी चाहिँ आइसकेको छौँ हाम्रो प्ले ग्राउन्ड, कबड हल भन्छ यहाँ चाहिँ। यहाँ चाहिँ त्यहाँ ब्याडमिन्टन खेल्छ, अनि यता चाहिँ खेल्छ, उहाँ देखाइदिएँ उता, यता चाहिँ खेल्छ
ह्यान्डबल यो
ह्यान्डबल, जुन चाहिँ मलाई खेल्न आउँदैन। ब्याडमिन्टन पनि मैले खेलेँ हिँड्ने साथीहरू, खेल्न आएन अनि छोड्दै गिभअप गरिदिएँ मैले चाहिँ। अब चाहिँ हामी खान्छौँ यहाँनिर ड्राई पिकनिक। यहाँ चाहिँ हिजो यो ठाउँमा चाहिँ हिजो साक्रा लागेको थियो। यहाँ चाहिँ जुन चाहिँ म आउनु पाइनँ, म नआउनुको कारण चाहिँ हजुरलाई थाहा नै छ। म चाहिँ हिजो गएको थिएँ कहाँ भने गाईघाट कम्पिटिसनको लागि, त्यही भएर म हिजो आउनु पाइनँ। अनि त्यही भएर आज यसो बहिनीलाई पनि घुमाउँदै घुमाउँदै अनि यो ठाउँ लिएर आएको। अनि यहाँ हजुरहरूले आएर एक्सर्साइज पनि मजाले गर्न सक्नुहुन्छ।
त्यहाँनिर छ एक्सर्साइज गर्ने ठाउँ। खै हौ ब्लर हुन्छ त यात्तिको। नानीहरू त खेल्दैछन्। ल केटी हो निकाल निकाल, अनि खाएर हामी टिकटक बनाउनुपर्छ। किन मस्केको मस्कै गर्छ यिनीहरू? नमस्कार न नमस्कार। उयो पनि ल्याएको भए हुन्थेछ नि, के भन्छ स्ट्यान्ड क्या, अनि हामी तिनजना खाँदै बस्दा हुन्थ्यो क्या।
त्यहाँ राख्नु चप्पलमा।
तलबाट हुन्छ नि त चप्पलमा राख्दाखेरि हुँदैन नि त।
एकदम हालिदिनु भएको।
हामी चाहिँ अब खान थाल्यौँ। यस्तो खाए ल। मलाई त्यो किनेको मोमोहरू प्रायः मनै पर्दैन कि साथीहरू। यो मेरो अलग्गै छ ल, खाँदिनँ ल, म अलग्गै खाएको छु।
किनेको मोमो?
किनेको मोमो मन पर्दैन मलाई।
ए
मलाई मोमो चाहिँ घरमै बनाएर खायो भने मात्रै मनपर्छ होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? म त किनेको मोमो त खानै सक्दिनँ। मेरो भिडियो गर त।
दिदीको चाहिँ छुट्टै।
यिनीहरूले मलाई सिकुटी चाहिँ लगाइदिनु चाहिँ साथीहरू, चाउमिन चाउमिन लगाइदिएछ क्या मलाई।
हालिदेऊ त दिदीलाई छानेर। माथिको हालिदिएको हौ।
पिकनिक खान आऊ। आऊ। यता देखाउ त क्यामेरामा। यता चाहिँ हाम्रो जेनिस भाइ एकदम खतरा ब्याडमिन्टन प्लेयर है। आउ न मोमो खानु, आउ न भाइ आऊ।
खेल्न पनि आउनु छोड्नु भयो त।
म जाडो लागेर आऊ न मोमो खाँदै, चिसो खाऊ न एकै घुर्की, आऊ न।
स्मिता नि आउँछ, स्मिता भित्र छ अहिले।
उनीहरूसँग पहिला गेम खेल्न आउँथ्यो साथीहरू, गेम खेल्दा पनि सिक्दै आउँ सिक्नु, उनीहरू चाहिँ प्लेयरै हो। हामी चाहिँ सिक्नु आउँथ्यौँ। म चाहिँ जाडो लागेर अनि म भ्याएन नि त।
जाडो लागेर।
यस्तो हुन्छ जाडोमा यतिखेर त कति रात पर्छ, खाना खाएर सुतिसकिन्छ त्यतिखेर। जाडो लागेर नभएर आउनु छोडेकोमा चाहिँ अब कन्टिन्यू गर्नु सकिनँ, त्यही हो यस्तो, त्यही भएर यस्तोतिर कन्टिन्यू गर्नु थालेको साथीहरू।
अघि पनि उता
हाम्रो खानेकुराहरू पनि यहाँ चट्ट चट्ट यति भयो, उब्रियो पनि। अब चाहिँ हामी यहाँ चट्ट टिकटक बनाउँछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ आकाश यस्तो दामी देखेको छ हो। अनि यस्तोमा त यस्तो सिनलाई त वेस्ट गर्नु मिल्दैन हामीले, that's why.
यस्तो सिन वेस्ट गर्नु मिल्दैन।
होइन यो चाहिँ हिजो अब यहाँ मेला लागेको थियो, अब यो सफा गर्नु बाँकी नै छ नि त, उहाँहरू आएर सफा गर्नुहुन्छ होला सायद भोलि पर्सितिर। अनि
ब्याडमिन्टन खेल्ने अन्त लामपट्टि
उनीहरूले गरेको होइन नि त नि, यो त यहाँ गरिहाल्नुहुन्छ व्यवस्थापन होइन। अनि अब चाहिँ हामीले चाहिँ चट्टसँगले यस्तो सिनलाई वेस्ट गर्नु मिल्दैन साथीहरू, घाम ऊ भइसकिसक्यो हो। अब चाहिँ हामी टिकटक बनाउँछौँ ल। हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ, घर गएर भात तिउन पकाउनु पर्ने हुन्छ होइन साथीहरू। अब चाहिँ हामी ल
म चाहिँ लागेको।
के भयो हजुरहरूले देखि नै हाल्नु, मेरो आजको दिन चाहिँ यस्तै यताउति तारङतुरुङ गरेर बिति नै गयो होइन। अनि मेरो कान्छी बहिनी चाहिँ भोलि काठमाडौँ जाँदैछ, त्यही भएर त्यसलाई बजारमा अस्ति एक दुईवटा सामानहरू लिनुपर्ने थियो, त्यसकै लिनुको लागि भनेर गएको। मलाई फेरि एउटा चप्पल मन परेर ढुट्टो किने पनि हालेँ मैले साथीहरू। मेरो चाहिँ जहिले त्यस्तै हुन्छ, एक थोक सामान किन्नु भनेर गयो भरे अर्को थोक सामान किनेर आउँछ क्या, कसको यस्तो हुन्छ है साथीहरू। म चाहिँ फेरि त्यस्तै खालको छु। अनि त्यही हो, अहिलेसम्म हजुरहरूले मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अनि फेरि पनि हजुरहरूसँग अर्को भ्लगमा भेट्ने बाचा गर्दै As always, don't forget to like, comment, share and subscribe भन्दै bye bye, see you next video.